प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, पवित्र आत्माको बारेमा हाम्रो श्रृङ्खलामा स्वागत छ। के तपाईलाई गत हप्ताको बाइबल स्मृति पद याद छ? यूहन्ना 14 अध्यायको 26 पदले यसरी भन्दछ, पिताले तिमीहरूलाई मद्दत गर्न मेरो नाममा मित्र पठाउनुहुनेछ र त्यो मित्र हुनुहुन्छ पवित्र आत्मा। पवित्र आत्मा हाम्रो मित्र हुनुहुन्छ। उहाँले शिक्षक भएर हामीलाई मद्दत गर्नुहुन्छ। उहाँले हामीलाई परमेश्वरको वचनको सम्झना गराउनुहुन्छ र यसलाई बुझ्न मद्दत गर्नुहुन्छ। उहाँ हाम्रो अलार्म हुनुहुन्छ। उहाँले हामीलाई प्रलोभन र पापबाट टाढा रहन मद्दत गर्न चेतावनी दिनुहुन्छ। उहाँ हाम्रो सान्त्वनादाता हुनुहुन्छ। उहाँले हामीलाई समस्या र चुनौतीको समयमा सान्त्वना र प्रोत्साहन दिनुहुन्छ।
नानीहरू, के तपाईलाई उपहारहरू मनपर्छ? म पक्का छु तपाईलाई मनपर्छ। मानिसहरूले उपहार प्राप्त गर्दा रमाइलो मान्छन्। यदि मैले तपाईलाई भने कि यो बाकसभित्र परमेश्वरले प्रभु येशूमा विश्वास गर्ने सबैलाई दिनुहुने उपहारहरू छन्। भित्र के छ आऊ हेरौँ। क्रुस। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई मुक्तिको उपहार दिनुहुन्छ। बाइबल। परमेश्वरको वचन उहाँका सन्तानहरूलाई उपहार हो। हामी बाइबलभित्र उहाँका प्रतिज्ञाहरू र निर्देशनहरू पाउँछौँ। मण्डलीका साथीहरू, परमेश्वरको परिवारको हिस्सा हुनु र सँगै प्रार्थना गर्न र एकअर्कालाई मद्दत गर्न सक्षम हुनु उपहार हो। ब्याट्रीहरू, तिनीहरूले के प्रतिनिधित्व गर्छन्? हेरौँ। टर्च बत्तीले काम गरिरहेको छैन। आहा, मलाई थाहा छ, मैले ब्याट्री भित्र राख्नु पर्छ। ठिक छ, ब्याट्रीले टर्चलाई चम्काउन शक्ति दिन्छ। यसले परमेश्वरले विश्वासीहरूलाई दिनुभएको धेरै महत्त्वपूर्ण उपहारलाई प्रतिनिधित्व गर्दछ, पवित्र आत्मा। जब हामी मुक्ति पाउँछौँ, पवित्र आत्मा हामीमा वास गर्न आउनुहुन्छ। त्यसपछि उहाँले हामीलाई भर्न चाहनुहुन्छ र हामीलाई चम्कने शक्ति दिन चाहनुहुन्छ ताकि मानिसहरूले परमेश्वरलाई चिन्नेछन्। हाम्रो बाइबल स्मृति पदलाई हेरौँ। पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। लिएको छ प्रेरित 1 अध्यायको 5 पदबाट। त्यसैले नानीहरू, हामी परमेश्वरको लागि चम्क्यौँ किनकि उहाँले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ।
हेलो नानीहरू, बाइबलले हामीलाई बताउँछ कि पवित्र आत्मा चेलाहरूमाथि आउनुभएपछि तिनीहरूले मानिसहरूमाझ धेरै चिन्हहरू र आश्चर्य कर्महरू गरे। अब यहाँ एउटा त्यस्तै विवरण छ। एक दिन पत्रुस र यूहन्ना मन्दिर जाँदै थिए। पत्रुस र यूहन्ना येशूका 12 चेलाहरूमध्ये दुई थिए र पेन्तेकोसको दिन पवित्र आत्माले भरिएका 120 मध्ये दुई थिए। दिउँसो 3 बजेको थियो। प्रार्थनाको समय थियो। हिँड्न नसक्ने एकजना मानिसलाई सुन्दर नामक मन्दिरको ढोकामा लगिँदै थियो। ऊ जन्मेदेखि नै त्यस्तै थियो। हरेक दिन कसैले उसलाई ढोकाको नजिक राख्थ्यो। त्यहाँ उसले मन्दिरको आँगनमा जाने मानिसहरूसँग भिख माग्थ्यो। उसले पत्रुस र यूहन्ना भित्र पस्न लागेका देखेर उनीहरूसँग पैसा मागे। पत्रुसले उसलाई कडा नजरले हेरे र यूहन्नाले पनि। त्यसपछि पत्रुसले भने, हामीलाई हेर। त्यसैले त्यो मानिसले तिनीहरूलाई ध्यानपूर्वक हेर्यो। उसले तिनीहरूबाट केही पाउने आशा गर्यो। पत्रुसले भने, मसँग सुन वा चाँदी छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिनेछु। नासरतका येशू ख्रीष्टको नाउँमा उठ र हिँड। त्यसपछि पत्रुसले उसलाई दाहिने हात समातेर उठाउन मद्दत गरे। तुरुन्तै त्यो मानिसको खुट्टा र गोलीगाँठो बलियो भयो। ऊ उफ्रियो र हिँड्न थाल्यो। ऊ पत्रुस र यूहन्नासँग मन्दिरको आँगनमा गयो। ऊ हिँड्यो, ऊ उफ्रियो र परमेश्वरको प्रशंसा गर्यो। सबै मानिसहरूले उसलाई हिँड्दै र परमेश्वरको प्रशंसा गर्दै गरेको देखे। तिनीहरूले उसलाई त्यही मानिस भनेर चिने जो सुन्दर नामक मन्दिरको ढोकामा बसेर भिख माग्थ्यो। तिनीहरू छक्क परे। उसलाई के भएको थियो भनेर तिनीहरू छक्क परे। वाउ, येशूले जस्तै पत्रुसले पनि पवित्र आत्माको शक्तिमा निको पारे।
पवित्र आत्माको शक्तिमा भर पर्ने पत्रुस मात्र थिएनन्, अरू चेलाहरूले पनि मानिसहरूमा धेरै चिन्ह र आश्चर्यकर्महरू गरे। मानिसहरूले बिरामीहरूलाई सडकमा ल्याए। तिनीहरूले उनीहरूलाई ओछ्यानमा र जालीमा राखे। तिनीहरूले आशा गरे कि पत्रुस हिँड्दा कम्तीमा पनि तिनीहरूमध्ये कसैमाथि उसको छाया परोस्। तिनीहरू असाधारण चमत्कारका दिनहरू थिए। पत्रुसको छायाले मात्र छोएकाहरू पनि निको भए। यरूशलेम वरपरका सहरहरूबाट पनि भिड जम्मा भयो। तिनीहरूले आफ्ना बिरामीहरूलाई ल्याए। तिनीहरू सबै निको भए। येशूका अनुयायीहरूलाई पवित्र आत्माले परमेश्वरको लागि चम्कन शक्ति प्रदान गर्नुभयो। येशूलाई भएको घटनाको कारणले गर्दा यो वास्तवमा येशूका अनुयायीहरूका लागि धेरै चुनौतीपूर्ण समय थियो। तर पवित्र आत्मा तिनीहरूलाई शक्ति र साहस दिन आउनुभयो। परमेश्वरको अधिकारको साथ तिनीहरूले सुसमाचार बाँडे र चिन्हहरू र आश्चर्य कर्महरू गरे। मानिसहरूले मुक्ति पाए, निको भए, छुटकारा पाए र खुसी र आनन्दले भरिए। त्यही अनुभव आज हाम्रो लागि पनि हो। प्रत्येक विश्वासीले पवित्र आत्माले भरिपूर्ण भएर आउने शक्तिको खोजी गर्नुपर्छ।
हो, प्रत्येक विश्वासीले पवित्र आत्माले भरिपूर्ण भएर आउने शक्तिको खोजी गर्नुपर्छ। पवित्र आत्माले हामीलाई कसरी शक्ति दिनुहुन्छ? पवित्र आत्माले हामीलाई आत्मिक वरदानहरू दिएर शक्ति दिनुहुन्छ। रोमी 12:6 हामीलाई बताउँछ कि हामी सबैसँग वरदानहरू छन्। आध्यात्मिक वरदानहरू विशेष क्षमताहरू हुन् जुन ईसाईहरूलाई अरूलाई मद्दत गर्न पवित्र आत्माद्वारा दिइन्छ र तिनीहरूलाई प्रेममा प्रयोग गर्नुपर्छ। पहिलो कोरिन्थी 12 अध्यायले हामीलाई पवित्र आत्माको 9 वरदानहरूको बारेमा बताउँछ र हामी तिनीहरूलाई 3 समूहहरूमा राख्न सक्छौँ। 3 वरदानहरूको पहिलो समूहलाई भनिन्छ बोल्ने वरदानहरू। तिनीहरू भाषा मार्फत प्रकट हुन्छन्। 3 बोल्ने वरदानहरू हुन् अन्य भाषा। यो हामीले अज्ञात भाषामा बोल्ने एउटा यस्तो क्षमता हो जुन हामीले सिकेका हुँदैनौँ। अन्य भाषाहरू परमेश्वर र हामी बीचको स्वर्गीय भाषा हो। अन्य भाषाहरूमा बोल्नु पवित्र आत्माद्वारा भरिएको र सशक्त हुनुको प्रारम्भिक संकेत हो। यो पेन्तेकोस्टको दिन येशूका 120 अनुयायीहरूसँग भएको थियो। त्यसपछि हामीसँग छ भविष्यवाणी। भविष्यवाणी भनेको मानिसहरूलाई प्रोत्साहित गर्न र भविष्यको बारेमा आशा दिनको लागि परमेश्वरबाट आएको विशेष सन्देश हो। पवित्र आत्माले मानिसहरूलाई उहाँबाट सुन्न र अरूलाई उहाँको भविष्य सूचक सन्देश दिन सक्ने क्षमता दिनुहुन्छ। त्यसपछि हामीसँग अन्य भाषाको व्याख्या गर्ने क्षमता छ। यो सार्वजनिक चर्च बैठकमा प्रयोग हुने भाषाहरूको व्याख्या गर्ने क्षमता हो ताकि अरूले आशिष पाउन सकुन्। उपहारहरूको अर्को समूहलाई भनिन्छ जान्ने उपहारहरू। यिनीहरू हुन् बुद्धिको सन्देश। कहिलेकाहीँ आत्माले हामीलाई परिस्थितिमा के गर्ने भन्ने बारे बुद्धि दिन्छ। हामी र अरूको लागि हामीलाई उत्तम निर्णय लिन मद्दत गर्नु बुद्धि हो। त्यसपछि हामीसँग ज्ञानको सन्देश छ। आत्माले हामीलाई अलौकिक ज्ञान दिन्छ। हामीले परमेश्वरबाट प्राप्त गर्ने ज्ञानले हामीलाई कुनै तथ्य, वर्तमान परिस्थिति, विगतमा भएको कुनै कुरा वा कुनै व्यक्तिको बारेमा केही कुरा जान्न मद्दत गर्छ। त्यसपछि हामीसँग आत्माहरूको पहिचान गर्ने क्षमता छ। यो उपहारले हामीलाई केही कुरा परमेश्वरबाट वा व्यक्तिको आफ्नै मन वा हृदयबाट वा शैतानबाट हो कि भनेर जान्न मद्दत गर्छ। अन्तिम 3 वरदानहरू मध्येको अन्तिम वरदान हो गर्ने वरदानहरू, र तिनीहरू हुन् विश्वास। यो वरदान भनेको धेरै कठिन समयमा पनि परमेश्वरमा अटल विश्वास राख्ने र असम्भवमा विश्वास गर्ने क्षमता हो। यसले हामीलाई जान्न मद्दत गर्दछ कि परमेश्वर जीवित हुनुहुन्छ र हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। अर्को वरदान हो निको पार्ने वरदान। यो वरदानले हामीलाई बिरामीहरूको लागि प्रार्थना गर्न मद्दत गर्छ। र त्यसपछि हामीसँग छ आश्चर्यकर्महरू। यो अलौकिक कामहरू गर्ने शक्ति हो। उदाहरणका लागि परमेश्वरले मरेकाहरूलाई जीवित पार्नुभयो, पहिलो राजा 17 एलिया मार्फत। त्यसैले परमेश्वरबाट आएका यी वरदानहरू, यी 9 वरदानहरू 3 भागमा समूहबद्ध छन्। याद छ, बोल्ने वरदानहरू, जान्ने वरदानहरू र गर्ने वरदानहरू। त्यसो भए पवित्र आत्माले हामीलाई कसरी सशक्त बनाउनुहुन्छ? उहाँले हामीलाई वरदानहरू दिएर सशक्त बनाउनुहुन्छ। बोल्ने वरदानहरू, जान्ने वरदानहरू, गर्ने वरदानहरू। हामी सबैसँग उपहारहरू छन्। आमेन।
पवित्र आत्माले हामीलाई आफ्ना वरदानहरूद्वारा परमेश्वरको लागि चम्कन सक्षम बनाउन चाहनुहुन्छ, चिन्हहरू र आश्चर्य कर्महरूतिर बढ्दै। हामीले के गर्नुपर्छ भने उहाँमाथि भरोसा राख्नु, उहाँलाई हामी मार्फत बढ्न अनुमति दिनु हो। उहाँले हामीलाई आत्माको वरदान दिएर यो गर्नुहुन्छ। यसमा अन्य भाषाको वरदान समावेश छ, जुन आत्मामा भरिएको प्रारम्भिक संकेत हो। तपाईहरूमध्ये कतिजना अन्य भाषाको वरदान र आत्माको अन्य वरदानहरू चाहनुहुन्छ? यदि त्यो तपाई हुनुहुन्छ भने मसँग यो प्रार्थना गर्नुहोस्। प्रिय पवित्र आत्मा, आउनुहोस् र मलाई भर्नुहोस्। म तपाईबाट अझ धेरै चाहन्छु। म आत्माको वरदानको लागि अनुरोध गर्दछु। मलाई अन्य भाषाहरूमा बोल्ने वरदान दिनुहोस्। म तपाईबाट यो प्राप्त गर्छु। कृपया मलाई ती वरदानहरू प्रयोग गर्न मद्दत गर्नुहोस् ताकि म एक बलियो क्रिस्चियन बन्न सकूँ र अरूलाई मद्दत गर्न सकूँ। म तपाईँको लागि चम्कन चाहन्छु। येशूको नाममा सबै परमेश्वरको नानीहरूले भनौँ, आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, यस पाठ अनुसार परमेश्वरले प्रभु येशूमा विश्वास गर्ने सबैलाई दिनुहुने उपहारहरू के के हुन्? दोस्रो प्रश्न, यस पाठको बाइबल स्मृति पद प्रेरित 1 अध्यायको 8 पदमा के लेखेको छ? तेस्रो प्रश्न, पवित्र आत्माले हामीलाई कसरी शक्ति दिनुहुन्छ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।